सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराण कति कथाको वर्णन विस्तार गरिन्छ भनेदेखि दशम स्कन्धमा अहिले भगवानले विविध प्रकारको खेल प्रयोजना कार्यक्रम गर्दै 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 जाँदा एक दिन के भएछ भन्नुहोला भने बाल ब्रह्मचारी तीनजना कृष्ण बलराम र कृष्ण जब भीमसेन र अर्जुन जानुभएको, ओहो कहाँबाट पाल्नुभयो हजुर, आउनुहोस् भनेर गोडा धुनका लागि झारी, सुनको झारी लिएर जरासन्ध आयो। भगवान त्यसको घरमा नगइकन पर्खालतिर चढिदिनु भयो। नबोल्ने मान्छे गएर जान्न भन्छ नि भन्दैन, अहिले हाल पनि मसँग बोल्दैन, त्यसमा किन जाने भन्छ नि भन्दैन, सही छैन यतातिर किन नहुने जाने उही त हो। र हो आज कहाँबाट पाल्नुभयो आउनुहोस्, यह गच्छ यह तिष्ठ भनेर बोलाएको थियो। मागेका कुरा दिए आउने नआउने भनिदिनु भयो। भगवान् कृष्णले के माग्नुहुन्छ भन्दा द्वन्द्व युद्ध दिए। होइन बाहुन भएर त अर्थ अर्थ माग्छ नि त, जब के को द्वन्द्व युद्ध भन्दाखेरिमा तँलाई 18 पटक कुरमुर्याउने कृष्ण भने म हुँ, मेरो दाइ बलराम उहाँ, भीमसेन भने के अरे मेरो फुपूका छोरा भीमसेन उहाँ, अर्जुन उहाँ भनेर देखाइदिनु भयो। ए चोर तै पो होस् धन्य ढोगिदिने भयो भन्छ, भगवान्लाई ढोगिदिए भए नरक जाइन्छ जस्तो कुरा गर्यो। ल त्यसो भएदेखि तँ जादुसँग म लड्दिनँ वैश्य, यो अर्जुन साह्रै पातालो, योसँग लड्दिनँ, भीमसेनसँग लड्छु, बरु एउटाले एउटालाई नमारेसम्म नछोड्ने भनेर दुईटा कृति घम सङ्ग्राम लडाइँ भयो। लड्दा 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 27 दिन बित्यो। 28औँ दिनका दिनमा मेरो भगवान् अब मेरो केही लागेन, मेरो हरि कसो गर्ने भनेर प्रार्थना गर्दाखेरि अनि त्यसदेखि पछाडिबाट भगवान्ले इसारा दिनुभयो। सङ्केतको भाषा हुन्छ क्या, सङ्केतको भाषाले कुरा बुझिए पो हुन्छ। लाटालाई त के यता आइज भन्दा नि बोल्दैन। अन्त बात गरे यस्तो गरेर भगवान्ले झार छट्ट निचरेर फालिदिनु भयो। ल पक्का प्रभुले यही कुरा आज्ञा भएको भनेर दुई गोली गाँठामा समातेर धर्काएर फत्त फालिदिएका थिए। ट्याप्पै जोडिहाल्यो, फेरि फालिदिए, फेरि जोड्यो। भगवान् मेरो केही लाग्दैन क्यारे प्रभु भन्दा एकपट्टि तिग्रा ठटाउनु भयो, अर्कोपट्टि हेर्नुभयो, त्यसरी सङ्केत भयो। यता यता बात गरिरहनु भएको छ, उता भीमसेनलाई च्यात्ने त च्यात्ने नै हो, यसरी उल्टो फाल, त्यसरी बुद्धि पो हुन्छ। ओए भन्दा नि बोल्दैन, मरेकासँग के बात गरिरहनु त्यसरी। र त्यहाँदेखि उपरान्त टपकै समातेर फुत्त फालिदिएर ट्याप्प जोडिन आँटेको, आखिरमा पाटा मिलेन, जरासन्ध मर्यो। आकाशबाट फुलमाला गुच्छा लाबिरको वृष्टि भीमसेनजीको जय जय। भगवान परमात्माले भीमसेनलाई जय मनाउनु भयो। 18 पटक मैले नसकेको तिमीलाई ढाल्यो भनेर आज्ञा गर्नुभयो। भीमसेनजीले जरासन्ध आज मार्नुभयो, भीमसेनजीले जरासन्ध आज मार्नुभयो, सबको मन हर्ष भयो पढाइ हुन गो। भीमसेनजीले जरासन्ध आज मार्नुभयो, सबको मन हर्ष भयो।
जरासन्ध आज मार्नु भो सबको मन हर्ष भयो हुनु गो। भीमसेन जरासन्ध आज मार्नु भो सबको मन हर्ष भयो बडै हुनु गो।
अरे भीमसेनजीले जरासन्ध आज मार्नुभयो, सबको मन हर्ष भयो पढाइ हुन गो।
मार्नु भो सबको मन हर्ष भयो बडै गो। भीमसेन जरासन्ध आज मार्नु भो सबको मन हर्ष भयो बडै हुनु गो।
अरे भीमसेनजीले जरासन्ध आज मार्नुभयो, सबको मन हर्ष भयो बढाइ हुन गो।
भीमसेन जरासन्ध आज मार्नु भो सबको मन हर्ष भयो बडै हुनु गो।
अरे भीमसेनजीले जरासन्ध आज मार्नुभयो, सबको मन हर्ष भयो बढाइ हुन गो।
सबको मन हर्ष भयो बडै
हरि सबको मन हर्ष भयो बढाइ हुन गो।
हर्ष भयो बडै हुनु।
महाराज जरासन्ध मर्यो, भीमसेनको जय। भगवान कृष्णले 20,800 वटा राजकुमारलाई उद्धार, हजुरलाई राज्य सुम्पा भनेका थिए, मैले राजा हुन हुँदैन भनेर उनलाई नै राज्य सुम्पा गरिबक्स्यो र उनका छोरा सहदेव भन्नेलाई राजपाट सुम्पा गरेर अहिले प्रभुको सवारी हस्तिनापुरमा भयो। हस्तिनापुरमा सारा देश देशान्तरका राजाहरू जम्मा भए, सबको निमित्त काम कारबाहीको तयारी भयो। ठुलो यज्ञ गर्दाखेरिमा सबैले काम विभाजन गर्नुपर्छ। एक नम्बरमा कसले गरे भन्ने विषयको लागिमा सबभन्दा पहिला भएको चाहिँ मेरो सरकार यस प्रभावबाट प्रस्तावित गर्नुभयो। अब सबभन्दा पहिला प्रस्ताव गर्ने वालावालमा ढुकुटीको साँचो आर्थिक समितिको संयोजक कसलाई दिने भन्दाखेरि दुर्योधनलाई बन्दी बक्स्यो भगवान्ले। ए प्रभु त्यो त शत्रु हो, पहिले दिन गुटमुटाइदिन्छ, के गर्ने भन्दा नकरौ भन्नुहुन्छ युधिष्ठिर महाराजलाई भगवान कृष्ण। हेर उसले धर्मका निमित्त एक झिके भोलि दुई, दुई झिके चार, चारको आठ, आठको 16, 16को 32, 32को 64 भएर जान्छ। त्यसै कारणले बरु सुने भनेदेखि बस्दैन, नगरौ।
भनेपछि त्यस्तो पाए त किन नदिने भगवान, सधैँ पाल्न पर्ने जस्तो पो रहेछ त है। लौ त भनेर यस किसिमबाट जब भीम दुर्योधनलाई ढुकुटीको साँचो दान दिने को कर्ण, अर्का सम्पत्ति अर्कालाई दिन के गाह्रो। भीमसेनलाई भान्सामा राख्ने, भान्से सफाइ पनि चाहियो, मिठो पकाउने नि त चाहियो नि, कतै नुनै नहाल्ने कतै चर्को हाल्ने के काम। त्यसै कारणले अब के गर्ने, बडो समस्या भयो, राम्रो मिठो पकाउने चाहियो। अहिले हल्का यहाँका त सबै चाख्छन् जस्तो लाग्छ म त, नत्र सधैँ किन नुन लगाइरहेको त नि, एक दिन बिलोनी नि त हुनुपर्छ। कोही नभए बेला ल्याप्प पारे हो कि होइन राम्ररी भन्ने र हाँसेका मै जस्ती चाहिँ भएर ल भयो। यसै कारणले अब उपरान्तका लागि जब भीमसेनलाई भान्सामा, द्रव्य साधनामा नकुललाई सम्मानमा, जब यस किसिमबाट अर्जुनलाई मूलकर्तामा राजा युधिष्ठिरलाई आएका घोडा र जब औषधोपचारका लागिमा रक्षा गर्नका लागि सहदेवलाई सारा कार्यक्रम पूर्ण भयो। महाराज एउटा काम मैले पनि पाम भन्नुभयो भगवान प्रभुले। प्रभु रोजेको काम भन्दाखेरिमा कृष्ण पादा बने जने एकै मण्डपमा आएका जतिको जुत्ता स्याहार सम्भार गर्ने र खसेर बढार्ने र सरसफाइको काममा मलाई नियुक्ति भन्ने बक्स्यो परमात्माले। प्रभु हजुरलाई मानानी हुन्छ कि भन्दा हेर त्यसो होइन, यज्ञमा जसले सानो काम गर्यो त्यो नै ठुलो हुने हुनाको कारणले भनेर परमात्मा त्यस्तो काममा नियुक्ति हुनुभयो। त्यसै कारणले यज्ञमा आएर ठुलो कामभन्दा सानो काम लिनु उत्तम हो। कृष्णले त्यस्तो काममा नियुक्ति हुनुभएको छ। अनि सारा कुरा पूर्ण भयो। महाराज परीक्षित, आज कृष्ण परमात्मा सवारी हुनुभयो र चारैपट्टिबाट देश देशान्तरका राजाहरू आएर कहाँ बस्ने के खाने भन्ने विषयमा प्रश्न गरे। चारै देशका राजा थिए आए घन न, चारै देशका राजा थिए आए घन न, कहाँ बस्ने के के खाने लौ न भन न। चारै देशका आए घन
चारै देशका राजा थिए आए घन कहाँ बस्ने के के खाने लौन भन न। चारै देशका राजा थिए आए घन
कहाँ बस्ने के के खाने लौ न भन न। चारै देशका राजा थिए आए घन न, कहाँ बस्ने के के खाने लौ न भन न। हरे चारै देशका राजा थिए आए घन न, कहाँ बस्ने के के खाने लौ न भन न।
चारै देशका राजा थिए आए घन कहाँ बस्ने के के खाने लौन भन न। चारै देशका राजा थिए आए घन कहाँ बस्ने के के खाने लौन भन न।
सम्झ कहाँ बस्ने के के खाने लौ न भन न।
अरे कहाँ बस्ने के के खाने लौन भन न।
महाराज परीक्षितलाई सुखदेवले बताउनु भयो अब बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ भनेर। यथार्थ पक्षमा श्रीमद् भागवतको महिमाको वर्णन विस्तार सारा प्रस्तुत गरिसके बक्स्यो। अहिले अग्रपूजाको भाग कसलाई दिने भन्ने दफावार माथिमा राष्ट्रियमा छलफल छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
हस्,